हजुर नमस्कार, म डाक्टर सोनी श्रेष्ठ हालै युकेमा जीपी भएर काम गरिरहेकी छु। यसलाई जेनरल प्र्याक्टिसनर पनि भनिन्छ, फ्यामिली डक्टर पनि भनिन्छ। साथै म मेडिकल स्टुडेन्टहरूलाई पढाउने काम पनि गर्छु, जसलाई चाहिँ क्लिनिकल ट्युटर भनेर पनि भनिन्छ। सधैँ जस्तै स्वास्थ्य सम्बन्धी भिडियो बनाउने क्रममा आजको मैले विषय छानेकी छु कोभिड-19। यो हजुरहरूकै रिक्वेस्ट अनुसार मैले भिडियो बनाएकी छु र आशा छ, विश्वास छ मेरो अरू भिडियोहरू जस्तै यो पनि हजुरहरूलाई मनपर्नेछ र उपयोगी हुनेछ। सर्वप्रथम त म हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु मेरो भिडियो चाहिँ लाइक गरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा, सब्सक्राइब गरिदिनु भएकोमा। आज म कोभिड-19लाई लिएर विशेष गरी के कुरा गर्न चाहन्छु भने लङ कोभिड सिम्टम्सको बारेमा कुराकानी गर्न चाहन्छु, किनभने यो चाहिँ अहिले निकै चर्चामा आएको छ र यसको जानकारी, यसको बारेमा जान्न पनि निकै आवश्यक रहेको छ। र अर्को कुरा चाहिँ म छोटो कुरा के गर्न चाहन्छु भने कोभिड-19ले चाहिँ हामीलाई हाम्रो श्वास प्रश्वासमा मात्रै असर नगरेर, फोक्सोमा मात्रै असर नगरेर शरीरको अरू अङ्गहरूमा पनि असर पुर्याएको हुन्छ। त्यसैले यसको लक्षणहरूसँग के कस्ता लक्षणहरू देखा पर्छन् भन्ने बारेमा जानकारी लिएर त्यही अनुसार नै डाक्टरलाई देखाउन, हेल्थ प्रोफेसनललाई देखाउन, एडभाइस लिन, उपचार गर्न निकै नै जरुरी छ। हो, कोभिड-19ले हुने लक्षणहरूमा ज्वरो आउने, टाउको दुख्ने, थकान लाग्ने, सास फेर्न गाह्रो हुने भन्ने कुरा त हामी सबैले थाहा पाइसकेकै छौँ। तर यसले चाहिँ त्यति मात्रै नभएर मुटुको धड्कन बढाउने, मुटु दुख्नेदेखि लिएर हार्ट एट्याकसम्म ल्याउने जस्ता गम्भीर समस्या ल्याउने पनि हुन जान्छ। र अर्को कुरा चाहिँ शरीरको थकानको साथसाथै स्मरण शक्तिमा कमी हुनेदेखि लिएर स्ट्रोक, पक्षघातसम्म पनि शरीरको हाम्रो दिमाग, ब्रेनमा चाहिँ रगतको सप्लाई कमी भएर स्ट्रोक हुने, पक्षघात जस्ता डरलाग्दा समस्याहरू पनि आउन सक्ने हुन सक्छ। यसले किडनीलाई पनि समस्या गर्ने हुन सक्छ। त्यसैले यसको बारेमा जानकारी हामीले लिन र समाजमा फैलाउन निकै नै आवश्यक छ। अब कुराकानी गरौँ लङ कोभिड सिम्टम्स यो के हो भनेर। हामी सबैलाई थाहा भइसकेकै कुरा हो कि भाइरसको सङ्क्रमणपछि हामीलाई के कस्तो गाह्रो अप्ठ्यारो हुन्छ भनेर। तर अहिले जान्नमा निकै चर्चामा के रहेको छ भने चाहिँ यसले कोभिड-19 कोरोना भाइरसले चाहिँ भाइरसको सङ्क्रमणको दौरानमा मात्रै गाह्रो अप्ठ्यारो नगरिकन यसको इन्फेक्सनको पश्चात, सङ्क्रमण पश्चात पनि शरीरलाई धेरै लामो समयसम्म पनि समस्या ल्याउने, नोक्सान पुर्याउने हुन सक्ने भएकोले यसको बारेमा जान्न पनि निकै जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ कोभिड-19ले अझै पनि के गर्न सक्छ, के गरिरहेको छ भन्ने कुरा चाहिँ अझै यसको बारेमा निकै धेरै रिसर्चहरू हुँदैछ। यो सम्बन्धी समस्या अझै रहस्यमय नै भएको छ। त्यसैले हामी सबै मिलेर इन्फेक्सन लागेपछि के गर्ने भन्दा पनि इन्फेक्सन लाग्न नदिने, भाइरसलाई फैलाउन नदिनेतिर नै बढी ध्यान दिने र रोकथामतिर नै धेरै ध्यान दिनुपर्ने आवश्यक परेको छ। लङ कोभिड सिम्टम्स भनेर सुरुमा कसरी आयो भन्दाखेरि चाहिँ जब धेरै मानिसहरूलाई यसको सङ्क्रमण पश्चात पनि निकै गाह्रो अप्ठ्यारो भएको हुनाले उहाँहरूले चाहिँ सोसियल मिडियामा एउटा ग्रुप क्रिएट गर्नुभएको रहेछ, जहाँ चाहिँ आफ्नो सिम्टम्सहरूको बारेमा कुराकानी गर्नुभएको रहेछ। तब चाहिँ यो चाहिँ विज्ञानलाई, हेल्थ प्रोफेसनलहरूले थाहा पाउनु भएर यसको अझ बढी जानकारी गर्दाखेरि चाहिँ लामो कोभिड-19ले चाहिँ नि कोभिड-19को सङ्क्रमणमा मात्र होइन कि पछि गएर पनि निकै असर पुर्याउन सक्ने रहेछ भन्ने कुरा थाहा पाएर यसलाई लङ कोभिड सिम्टम्स भनेर नामाकरण गर्नु भएको रहेछ। र यसलाई लङ कोभिड सिम्टम्स पनि भनिन्छ, पोस्ट कोभिड सिन्ड्रोम पनि भनिन्छ, पोस्ट कोभिड सिम्टम्स पनि भनिन्छ। यो कसरी हुन जान्छ भन्दा भन्दा के बुझ्न सकिन्छ भने चाहिँ जब भाइरसले हाम्रो शरीरलाई सङ्क्रमण गर्छ, सुरुमा चाहिँ भाइरस आफैले नै शरीरका विभिन्न अङ्गहरूमा अट्याक गर्ने, ड्यामेज गर्ने हुनाले हामीलाई गाह्रो कठिनाई हुन जान्छ। तर भाइरसको अट्याक पछि या भाइरसको दौरानमा के हुन जान्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरले हाम्रो शरीरलाई प्रोटेक्ट गर्नको लागि चाहिँ रेस्पोन्स गर्छ, रियाक्ट गर्छ। हामी सबैको शरीरको रेस्पोन्ड गर्ने, रियाक्ट गर्ने तरिका फरक हुन्छ, समय फरक हुन्छ र यसको सिभियरिटी पनि फरक हुन्छ। हो, हाम्रो शरीरले हाम्रो शरीरलाई प्रोटेक्ट गर्नको लागि, सुरक्षा गर्नको लागि रियाक्ट गरेको हुन्छ। तर कहिलेकाहीँ के हुन जान्छ भने जब हाम्रो शरीरले निकै तीव्र गतिमा यस्तो रेस्पोन्स दिएको हुन्छ, तब चाहिँ यसले प्रोटेक्ट मात्रै गर्ने नभएर, भाइरसलाई मात्र अट्याक गर्ने नभएर आफ्नो आफ्नै शरीरको महत्त्वपूर्ण अङ्गहरूलाई पनि असर पुर्याउने, अट्याक गर्ने हुने भएकोले यसले चाहिँ कोभिडको दौरानमा मात्र होइन, कोभिड पछि पनि समस्याहरू ल्याउन सक्ने हुन जान्छ भनेर अहिले जान्नमा आएको छ। र आउने समस्याहरू के के हुन सक्छ भन्दाखेरि चाहिँ यसको समस्याहरू कोभिडको सिम्टम जस्तै नै हुन्छ, तर चाहिँ नि यसले चाहिँ यो पछि कोभिडको इन्फेक्सन पश्चात देखा पर्ने हुन पनि हुन जान्छ र कोभिडको दौरानमै चाहिँ हजुरको सिम्टम्सहरू लामो समयसम्म ठिक नभएको महसुस हुने पनि हुन सक्छ। विशेष गरेर चाहिँ यस्ता लक्षणहरू कोभिड लागेको 4 हप्ता पछाडिसम्म देखियो भने चाहिँ यसलाई लङ कोभिड सिम्टम्स भनेर भनिन्छ। र अर्को कुरा चाहिँ यसले हाम्रो शरीरलाई कति लामो समयसम्म असर गर्छ भन्ने प्रश्नको उत्तर चाहिँ अहिले पनि हामी कसैलाई थाहा नभएको हुँदाखेरि चाहिँ अझै पनि सबैलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि कोभिडलाई स्प्रेड गर्न नदिउँ र कोभिडको इन्फेक्सनको रोकथाममै हामी सबै मिलेर ध्यान पुर्याउँ भन्नेमै जोड दिनुपर्छ। यसबाट हुने समस्याहरू लङ कोभिडमा आउने सिम्टम्सहरूमा के भर पर्न जान्छ भने लामो समयसम्ममा ज्वरो आइरहने, टाउको दुख्ने, शरीरमा धेरै थकानको महसुस हुने, हात खुट्टाहरू मांसपेशीहरू दुख्ने, साथसाथै श्वास प्रश्वासको समस्या पनि लामो समयसम्म हुने, मुटुको धड्कन बढ्ने, मुटु दुख्ने समस्याहरूदेखि लिएर अझै डरलाग्दा समस्याहरू जस्तै शरीरको मुटुमा, फोक्सोमा, शरीरका ठुला ठुला रक्तनलीहरूमा रगत जम्ने, जसले चाहिँ ज्यान लिने जस्ता डरलाग्दा यसले अट्याक पनि, यसले चाहिँ नि लाइफ थ्रेटनिङ, जसलाई चाहिँ नि ज्यान ल्याउने हमला पनि भनिन्छ, ज्यान लिन सक्ने पनि हुनसक्छ। साथसाथै यसले चाहिँ नि दिमागमा, हाम्रो स्नायु प्रणालीमा पनि असर पुर्याउने हुनाले हाम्रो स्मरण शक्तिमा पनि कमी भएको जस्तो महसुस हुने, निद्रा नलाग्ने, हामीलाई चाहिँ नि डिप्रेसन भएको, हामीलाई डर जस्तो मनमा लागिरहने, एन्जाइटी हुने जस्ता समस्याहरू पनि आउन सक्ने हुन जान्छ। अब यस्ता समस्याहरू आयो भने के गर्ने भन्ने विषयमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ अझ पनि एउटै आन्सर, एउटै उत्तर चाहिँ छैन कि यसलाई यसो गर्नुपर्छ भनेर। तर पनि आज यदि हजुरहरूलाई लामो समयसम्म यस्तो समस्याहरू आइरहेको छ, गाह्रो कठिनाइ भएको छ भने डाक्टरलाई देखाएर सल्लाह सुझाव लिएर इन्भेस्टिगेसन आवश्यक परेमा जाँच पडताल गर्नु निकै नै आवश्यक छ। किनभने यसको यही उपचार हो भनेर नभए पनि यसको लक्षण अनुसार यसलाई जाँच पडताल गरेर समयमै उपचार गर्न सक्यौँ भने डरलाग्दा समस्याहरूबाट हामीले डरलाग्दा समस्याहरूलाई रोकथाम गर्न सक्छौँ र हामीले चाहिने डर आउने कम्प्लिकेसनहरूलाई चाहिने समयमै उपचार गर्न सक्छौँ। हामीले यो कोभिडको दौरान, कोभिडको लडाइँ त अझै जारी नै छ, तर पनि यो दौरानमा हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ कोभिडलाई लागिसकेपछि होइन कि कोभिड लाग्न नदिनमै बढी ध्यान दिनुपर्छ र यसले कुन शरीरमा गएर कस्तो समस्या ल्याउँछ भन्ने कुरा कसैलाई थाहा नभएको हुँदाखेरि यसले सानोतिनो बिरामी भएर निको पार्नेदेखि लिएर यसले डरलाग्दा समस्याहरू पनि ल्याउन सक्ने भएको हुनाले चाहिँ नि आउँ हामी सबै मिलेर यसको रोकथाममै ध्यान दिउँ। हामी सबै मिलेर मास्क लगाउने कोसिस गरौँ, मास्क लगाउनेमै ध्यान दिउँ, सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ, हात साबुन पानीले धोइरहौँ, साबुन पानी नभएमा अल्कोहल जेल युज गरेर सधैँ हात फ्रिक्वेन्टली धोइरहौँ, भिडभाडमा नजाउँ, किनभने भिडभाडमा भेन्टिलेसनको कमीले गर्दा भाइरसले अरू बढी फैलिने हुनाले भिडभाडमा जाने कम गरौँ, सक्नुहुन्छ भने जाँदै नजाउँ भन्दै आजको यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, शुभ दिन। र सधैँ जस्तै यही रिक्वेस्ट गर्न चाहन्छु कि यदि हजुरहरूलाई मेरो यो भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र आउने भिडियोहरूमा म यसै अनुसार स्वास्थ्य सम्बन्धी अरू अरू विषय लिएर आउनेछु। र हजुरहरूलाई कुनै पनि स्वास्थ्य सम्बन्धी विषयमा जानकारी पाउन इच्छा हुनुहुन्छ, आवश्यक परेमा कृपया कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला। नमस्कार, शुभ दिन।